तारे झण्डा रुखैमा भोट, 5 वर्ष सरकार हेर्ने नै हो त। बदल्यौं कांग्रेस बदल्छौं देश।
क्षेत्र नम्बर 4, यहाँ सपना छन्, सङ्घर्ष छन् र आशा छन्। पटक पटक पराजय, तर कहिल्यै हार मानेनन्। जनताको दुःख सुखका पहरेदार देवकुमार थेवे।
पक्कै नेपाल ब्युझिन्छ, जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद, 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 जिन्दाबाद। रुखमा क्षेत्र नम्बर चानसका उम्मेदवार, विकास प्रेमी, ऊर्जाशील, जुझारु नेता देवकुमार थेवे।
झापा 4मा किन देउमान थेवे? निस्वार्थ सेवा यही हो कारण सबै। पदमा होस् या पद बाहिर, जनताकै ढोका, जनताकै कदर, इमान्दारिता उहाँको परिचय। राजनीति होइन कमाइको उपाय, माटोको आवाज, झापा 4को कथा, तल्लो बस्ती चिन्ने नेता देउमान वहन। जब नेतृत्वमा इमान्दारी बन्छ, हृदयमा जनताको माया बस्छ, परिवर्तन आफै बाटो खोज्छ, झापा 4 अब अगाडि बढ्छ।
देउमान थेवे नेपाली कांग्रेसको तर्फबाट झापा 4का उम्मेद्वार हुन्। उनी झापाको राजनीतिमा सरलता, दृढता र जनसेवाको एउटा जीवन्त पर्यायका रूपमा चिनिन्छन्। नेपाली कांग्रेस झापाका स्थापित नेता थेवे केवल एक राजनीतिज्ञ मात्र होइनन्, उनी झापाली जनताले भरोसा गर्ने एक सच्चा अभिभावक हुन्। उनी स्थानीय समस्या र सम्भावनालाई नजिकबाट चिन्ने र त्यसको समाधानका लागि पहल गर्न सक्रिय अभियन्ता हुन्। सामाजिक न्यायप्रति प्रतिबद्ध थेवे झापाको कृषि, पूर्वाधार र शिक्षा क्षेत्रको रूपान्तरणका लागि स्पष्ट खाका भएका व्यक्तित्व हुन्। उनले सीमान्तकृत समुदायहरूको हक हित र भ्रष्टाचारमुक्त सुशासनलाई मूल मन्त्र बनाएका छन्। सांसदमा झापा 4को प्रतिनिधित्वका लागि देउमान थेवे उत्कृष्ट उम्मेद्वार हुन्।
राजनीति जुवाको खेल पनि होइन, कांग्रेस बर्खाको भेल हुँदै होइन। जनताको प्रश्नसँग भाग्न हुँदैन, हल्लाको पछि पछि लाग्न हुँदैन। इतिहास लेखेकालाई सम्मान छ, भविष्य देखेकालाई जिम्मेवारी। इमानमा चलेकालाई सम्मान छ, इमान जमान ढलेकालाई खबरदारी। यही भन्छ हिमाल पहाड मधेस, यही भन्छ हिमाल पहाड मधेस। कांग्रेसलाई जितौँ बदल्छौँ देश, कांग्रेसलाई जितौँ बदल्छौँ देश। रुखमा भोट
सिधा हुन्थ्यो, तपाईँ दुईतिर पारी पनि बच्थ्यो, वारी पनि बच्थ्यो, यत्रो जङ्गलको क्षति हुँदैन थियो। अब त जङ्गलको क्षति मात्रै होइन, हामीले एक वर्ष दुई वर्ष कमजोर गऱ्यौँ भने त तपाईँको के छ भने सुरुङ्गा बजार टाकटुक सुरुङ्गा बजार लाग्छ। बजार लाग्ने बित्तिकै तपाईँको सुरुङ्गा कन्के गाउँ नगरपालिका, झापा गाउँपालिका अनि तपाईँको बिरिङमा जोडिन्छ।
त्यो च्यानल बनाएर उहाँबाट चाहिँ दरो बनाउनु भने त त्यो सिधा स्टार्ट गर्नु भने त
त्यसलाई हामीले अब समयमा विवेक पुर्याउन सकेनौँ, राज्यले पुर्याउन सकेन, राज्यका हामी अङ्गहरूले पुर्याउन सकेनौँ भने योभन्दा ठुलो तपाईँको दुर्दशा के हुन्छ? यस्तो।